रामेको बच्चा। खुसी, यता हेर्नु, खुसी खुसी भन्नु बेबी, यता हेर्नु न। आथाउ तातो हुन्छ नि त, अफ गर्नुपर्छ। ए ए।
राति खोर्सानी टिप्न आएको, काम छैन दिउँसो। हेर्नु न, राति के हो काम देखाएको छ। हाम्रो चाहिँ खोर्सानी
पाकिसक्यो, अब भात पनि माम खाने। यस्तै छ साथीहरू गाउँले जीवन। उहाँ माम छ।
नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम धेरै सन्चै छु। अनि मैले चाहिँ खानासाना खाएर म चाहिँ अब घाँसमा जाँदैछु साथीहरू। तपाईँहरू के के काम गर्दै हुनुहुन्छ है साथीहरू, थाहा छैन। म चाहिँ घाँसमा जाँदैछु साथीहरू खानासाना खाएर। अनि मेरो छोरी चाहिँ आज फर्स्ट टाइम स्कुल मैले पुऱ्याएर आएको नि त साथीहरू। मेरो छोरीको आज फर्स्ट डे स्कुल, मैले भिडियो चाहिँ गरिनँ साथीहरू। मेरो छोरी चाहिँ आज चाहिँ गएको छ उसको दाजुसँग, पुऱ्याइदिइवरी आएको मैले स्कुल। हेरौँ साथीहरू, रुयो भने चाहिँ कल गर्नु ल भनेको छु मैले सर मिसहरूलाई। रुन्छ कि रुँदैन, रुनु त त्यस्तो रुँदैन, त्यही पनि अब पहिलो दिन भएर के हुन्छ थाहा छैन, त्यही भएर कल गर्नु भनेको छु, कल गर्नुहुन्छ होला। अनि अब म चाहिँ घाँस काट्नुपर्ने हुन्छ साथीहरू। मेरो अदुवा चाहिँ हेर्नु साथीहरू, अदुवाको बिउ राखेको यहाँदेखि यहाँ परसम्म सुकिजान्छ कि के हुन्छ थाहा छैन। अब रोप्ने बेला पनि हुँदैछ, माटो बनाउने बेला हुँदैछ साथीहरू। उफ, अब चाहिँ म घाँसमा आएको थिएँ क्या साथीहरू। अनि यस्तो के भन्छ यो सुरुवालको यस्तो उयसमा पैसा राखेको थिएँ, कहाँ झऱ्यो झऱ्यो मेरो पैसा साथीहरू। यहाँ म चाहिँ खोजेको दुई तिनचोटि भइसक्यो, भेट्ने भेट्दिनँ। घाँस लगेर दिएर लुगा फुकालेर, गर्मी भएर लुगा फुकालेर दुईचोटि तिनचोटि भइसक्यो साथीहरू खोजेको, भेट्दै भेट्दिनँ। अनि पैसा पनि धेरै होइन, धेरै चाहिँ मेरो लागि चाहिँ धेरै, तपाईँहरूको लागि चाहिँ अब धेरै होइन होला। 600 रुपियाँ थियो, दिउँसोभरिमा पनि 600 रुपियाँ कमाइँदैन नि त साथीहरू, के गर्नु। त्यही भएर यहाँ खोजेको भेट्नै भेट्दिनँ साथीहरू। आयो दुईचोटि तिनचोटि भइसक्यो खोजेको साथीहरू। नानी आज चाहिँ स्कुल पठाएँ, अनि आज चाहिँ अम्लिसो थुतिसक्नु पऱ्यो, अलिअलि रहेको भनेको अम्लिसो थुत्नु त होइन। यहाँ मेरो पैसा मात्रै हरायो साथी, काम मात्रै बढ्यो यार। मैले चाहिँ मेरो पैसा पनि भेटेँ, अनि यति अम्लिसो पनि थुतेँ। अब अझै अलिअलि सिला गर्नुपर्छ साथीहरू। आजको लागि चाहिँ मैले यति नै थुतेँ, किनकि यो चाहिँ यहाँ राख्नु पऱ्यो, किनकि अब मैले पैसा पनि भेटेँ, किनकि अब अस्ति मैले माघे सङ्क्रान्तिमा पिठो यो मिलमा पिनेको थिएँ, अनि त्यो रहेको छ नि त साथीहरू। अनि त्यही भएर रोटी अलिकति पकाइदिनु पर्ने छ, हिजै पकाइदिनु भन्दै थियो मेरो छोराले, अनि पकाउनु भ्याइनँ, अनि आज चाहिँ पकाइदिनु पर्ने छ साथीहरू। अनि मेरो पैसा हराएको पैसा चाहिँ भेटिसक्यो साथीहरू। यति पैसा कमाउनुको लागि 2 दिन जानुपर्छ खेताला भनेपछि होइन साथीहरू, कहाँ छोड्ने कुरा हुन्छ त होइन साथीहरू। त्यही भएर पैसा पनि भेटिसक्यो साथीहरू। अब चाहिँ भनेको साथीहरू, म मेरो नानीको नि अब स्कुल छुट्टी हुने हुने बेला भयो। म चाहिँ अनि आएर हात खुट्टा धोएर चामल यति छ, अनि सिलौटामा यो चाहिँ खस्रो खस्रो पिन्नु पऱ्यो भन्दैछु। अस्ति मिलमा पिनेर ल्याएको चाहिँ साह्रै मसिनो रहेछ नि त साथीहरू, अनि त्यो मसिनो चामलको चाहिँ अलिक राम्रो रोटी नहुने रहेछ। त्यही भएर म चाहिँ थोरै थोरै सिलौटामा अलिक खस्रो खस्रो पुस्छु पिन्छु साथीहरू।
ल है साथीहरू, म चाहिँ अब एकछिन यहाँ दुःख सुख होइन साथीहरू, के गर्नु, छोराछोरीको खुसी नै आफ्नो आफ्नो खुसी भन्नु जस्तो होइन। मेरो चाहिँ हिजैदेखि नानीले हिजै पोलिदिनु भन्दै थियो, अनि भ्याइनँ क्या, यता र उता गर्दा गर्दै भ्याउनै भ्याइँदैन, काम पनि फेरि देखिँदैन। अनि त्यही भएर म चाहिँ आज चाहिँ पोलिदिन्छु भनेर भिडियो पनि बनाइरहेको छु साथीहरू। आज चाहिँ मेरो छोरी पनि स्कुल गएको छ, अनि आउँदा रेडी बनाइराख्नु पऱ्यो, छोराछोरी दुईजनालाई नै खुसी बनाइराख्नु पऱ्यो भनेको पोलेर के को भ्याउनु, पैसा हराएर खोज्दै 2 घन्टा जति, 2 घन्टा चाहिँ होइन, 1 घन्टा चाहिँ बित्यो होला। अनि म चाहिँ यहाँनिर फेरि चामल पिन्दैछु साथीहरू, पिन्दैछु होइन, ढुटाउँदैछु यहाँ। अस्ति मिक्सचर थियो कि बिरेले ल्याउनु चाहिँ भएको थियो, बिग्रिहाल्यो। अनि त्यही भएर अब यतिको लागि फेरि मिलमा लाने कुरा पनि भएन होइन साथीहरू। अनि अब ढिकीमा लानु पनि ओखलीमा लानु पनि फेरि हाम्रोमा चाहिँ ओखली पनि छैन, ढिकी पनि छैन, अनि लानु पनि अब कहाँ होइन यति। अनि भोलि एनी how काम चलाऊ भन्ने भन्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त होइन साथीहरू। दुःख सुख यस्तोमै।
मैले पिनिसकेर मेरो नानी लिनु जाँदैछु साथीहरू। नानी त उसको दादा मजा भयो स्कुलमा। खै सेवारो गरिदिनु त, सेवारो।
हामी चाहिँ स्कुल आयो दोकान।
आज के भयो, मजा आयो कान्छी? म चाहिँ मेरो छोरी लिएर आउँदैछु दिप्सिकासँग। हेर्नु त कान्छी, सेवारो गरिदिनु त, सेवारो। अनि यो चाहिँ मैले के भन्छ चोया अम्बिसे बाँध्नुको लागि मागेर लिएको साथीहरू। छोरा मान्छे नभएपछि यस्तै माग्नुपर्छ, माग्नुपर्छ। अनि मेरो छोरी लिएर म चाहिँ घर फर्किँदैछु। मेरो छोराले चाहिँ नाटक गर्दै भिडियो बनाइदिँदैछ। अनि अहिले चाहिँ रात परिसकेको छ, रोटी पनि पकाएको छुइनँ अनि भात सब्जी पनि पकाएको छुइनँ। अनि मेरो छोरी चाहिँ यहाँ अघि स्कुलबाट बिचरा आएर गल्यो र अनि सुतेर अहिले उठेको होइन कान्छी? के खानुहुने अरे? मेरो छोरीलाई चाहिँ अनि अहिले पानीपुरी पकाइदिनु पर्ने अरे कान्छी साथीहरू। अनि मेरो छोरीलाई चाहिँ पानीपुरी पकाइदिन्छु होइन कान्छी? अनि म माम पकाउँछु, चिची माम पकाउँछु ल। हस्, चिची माम नखाने? किन? के खाने अनि? के खाने भन्नु त? उयो उहाँ छ अरे साथीहरू, पानीपुरी यहाँ देखाउँदैछ मेरो छोरीले। लु यहाँ बस्नु नि त, ज्ञानी भएर यहाँ बस्नु त। यस्तो ज्ञान छ कि साथीहरू मेरो छोरी। बस ल, बस्नु। के खाने अरे कान्छी? पानीपुरी भन्नु न। पानीपुरी लु, लु छोडा त राखौँ, यति पकाइदिन्छु। अनि ए अब रोटी त अब रात पऱ्यो, भोलि मात्रै पकाइदिन्छु ल, भोलि बिहान। रात पऱ्यो हजुर, रात पऱ्यो नि। के भन्नुभएको? छिटो गर्नु, के गर्नु, छिटो गर्नु बेबी। हेर्नु न साथीहरू, मेरो छोरीले छिटो गर्नु भन्दैछ यहाँ पानीपुरी। ल मेरो छोरीले हतार परिसक्यो साथीहरू, अब मेरो छोरीलाई पानीपुरी पकाइदिन्छु। साथीहरू यसरी नै सकिन्छ क्या पानीपुरी मुकबाङ गर्ने भनेर ल्याउँछु होइन साथीहरू, तर यी नानीहरूले देख्छ अनि यसरी बनाइदिन्छु। लास्ट हो यार, आगो धेर भयो बेबी। म चाहिँ सब्जी पकाउँदै गर्छु साथीहरू। लु बस्नु त। खुसी, यता हेर्नु, खुसी खुसी भन्नु बेबी, यता हेर्नु न। आथाउ तातो हुन्छ नि त, अफ गर्नुपर्छ। ए ए साथीहरू यहाँ चाहिँ मेरो अनि दाउरा उयसको छ, के पो के भन्नु फेरि खोयाको छ, खोयाको दाउरा बाल्दैछु साथीहरू। अनि अब चाहिँ म मासु लिएको छु, मासु पकाउँछु साथीहरू। यो चाहिँ कुखुराको मासु अहिले लिएर आएको साथीहरू। कुखुराको मासु। मेरो छोरी कति चिची खानुपर्छ है ल साथीहरू। मैले चाहिँ यहाँ जिरा मात्रै हालेको छु, प्याज सिद्धिरहेछ। अनि म चाहिँ यहाँ अब मासु हाल्छु। सिम्पल सादा हो क्या हाम्रो खाने भनेको चाहिँ, एकदम सिम्पल सादा हो। अत्ता रामेको बच्चा। लु साथीहरू, म चाहिँ बेसार हालेर अब छोपिदिन्छु सब्जी। सानो खालको टमाटर र मसला हाल्दैछु साथीहरू। साथीहरू अनि मैले चाहिँ दाल बनाइनँ नि त, अनि यहीँ थोरै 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 रस हाल्नु पर्ने हुन्छ साथीहरू। नानी छ, हेर न, चुला पनि बाङ्गिन्छ त हौ।
चुल्हा पनि बाङ्गिन्छ त हौ। अनि साथीहरू, म चाहिँ हेर्नु न, खोर्सानी अहिले टिप्न आएको छु। वस्तु पनि करायो। राति क्या राति खोर्सानी टिप्न आएको, काम छैन दिउँसो। हेर्नु न, राति के हो काम देखाएको छ। हाम्रो चाहिँ खोर्सानी यस्तो छ, यो खोर्सानी पनि टिपेँ साथीहरू। साथीहरू, अनि फेरि मेरो साथीहरू, यो धनियाँ पनि टिपेँ। अब चाहिँ हजुर छ, हेर्नु सक्नुहुन्छ, यी यस्तो भएको छ। अनि अब म चाहिँ धनियाँ हाल्छु। अब चाहिँ खाना खाने साथीहरू। धुवाले देखेन। साथीहरू, मेरो सब्जी चाहिँ रेडी भइसक्यो, पाकिसक्यो। अब भात पनि माम खाने। यस्तै छ साथीहरू गाउँले जीवन। उहाँ माम छ यहाँनिर। साथीहरू, मैले चाहिँ भात पस्काउनु थालेँ। आमाले चाहिँ नखाने अरे नि, आमालाई चाहिँ म भोलि राखिदिन्छु पस्काएर होइन। हामीले चाहिँ माम खानु थाल्यौँ। यो मेरो छोराको, ठुलो छोराको बस्नुभएको छ। यो बिरालोलाई। साथीहरू, हामी चाहिँ खाना खान थाल्यौँ। बिहानको साग पनि छ मेरो चाहिँ, अनि नानीहरूलाई चाहिँ दिएँ, खाँदैछु। मेरो छोरीले पनि देखाउँदैछ साथीहरू तपाईँहरूलाई। बिहानको साग पनि छ साथीहरू। मिठो बेबी। आज चाहिँ साथीहरू रोटी पकाउनु भनेको रोटी नपकाउनु, अब भोलि बिहान मात्रै पकाउँछु। साथीहरू, म चाहिँ यहाँनिर अब धन्दा सन्दा गरेर अब चाहिँ घर सोर्न लागेको साथीहरू। साह्रो पो बोलेँ कि। साथीहरू, आज भिडियो हालेको कि मैले, प्रिमियर भएछ होइन, अनि प्रिमियरमा बस्दा बस्दै बस्दा के बस्दै 9 बजेछ हौ साथीहरू आज। अनि 9 बजी राति घर सोर्दैछु साथीहरू। म चाहिँ भर्खर धन्दा अहिले भर्खर सकेर, गाह्रो छ हौ। रोटी पकाऊँ भनेको, अब रोटीको भिडियो चाहिँ अब भोलि फेरि अर्को बनाउँछु साथीहरू। हेरेर साथ दिनुहोला, माया गर्नुहोला भन्न चाहन्छु है साथीहरू। आयो, गाह्रो छ। अब चाहिँ ओछ्यान लाग्नुपर्ने हुन्छ साथीहरू।
साथीहरू, अनि अहिले चाहिँ हेर्नु न 10 बजिसक्यो, म चाहिँ भर्खर ओछ्यान लाग्दैछु। अनि अझ यो मेरो भिडियोको प्रीले गर्दाखेरि अलमल धेरै भयो क्या साथीहरू, त्यही भएर अब चाहिँ ओछ्यान लाग्नुपर्ने हुन्छ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि गुड नाइट भन्दै बाई बाई साथीहरू।